सङ्घीय राजधानी काठमाडौँमा वर्षौंदेखि सुकुम्बासी समस्या निकै पेचिलो बन्दै आएको छ। गत 12 मङ्सिर 2080मा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले थापाथली स्थित बागमती किनारमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलाउन खोजेपछि एकाएक चर्चामा आएको सुकुम्बासी समस्या यतिखेर फेरि सर्वोच्च अदालतको आदेशका कारण बल्झिएको छ।
वास्तवमा अब बुझाइमा फरक पर्छ। हामीले सुकुम्बासी हटाउन खोज्या होइन, काठमाडौँ महानगरपालिकाको सौन्दर्यता बचाउन खोज्या हो। त्यसको मौलिक अधिकारको चाहिँ सबैलाई विस्तृत ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ सम्प्रेषण गर्न खोज्या हो। महानगरको चाहिँ एउटा मुटु भनेको के हुन्छ त भन्दाखेरि त्यसको चाहिँ नदी होइन, त्यसको चाहिँ खोला र चाहिँ बागमती, विष्णुमती, इच्छुमती, यसबाट चाहिँ हाम्रो सभ्यता सुरु हुन्छ। जहाँ पानी छ त्यहाँ सभ्यता हुन्छ भन्छन्। अनि त्यही सभ्यताको लागि चाहिँ भएको चिजलाई चाहिँ अहिले जुन दूषित भएको छ त्यहाँ सँगै बसेका बसोबासीहरू असुरक्षित छ र त्यो असुरक्षित बसोबासको कारणले गर्दाखेरि मानवीय दृष्टिकोणले पनि त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने महानगरपालिकाको उद्देश्य हो। तदनुसार नै केन्द्रीय सरकारले चाहिँ यो इचुङ्गुमा चाहिँ इचुङ्गुको वडा नम्बर 1 मा 4वटा भवन चाहिँ सुरक्षित भवन बनाएको पनि छ, तर त्यसलाई चाहिँ स्थानान्तरण गर्न सकिरहेको अवस्था छैन। र काठमाडौँ महानगरपालिकाको उद्देश्य के त भने साँच्चीकै भूमिहीन ती नागरिकहरूलाई चाहिँ त्यो ठाउँमा लगेर बसोबास गर्न सकेको भएको भए उनीहरूको स्तर उन्नति पनि हुन सक्छ भन्ने चाहिँ त्यसलाई चाहिँ महानगरले चाहिँ सुरुवात गर्न खोजिएका हुन्, जसलाई चाहिँ अब अदालतसम्म पुग्यो र सम्मानित अदालतबाट त्यसलाई सम्बन्धित निकायसँग समन्वय गरेर चाहिँ व्यवस्थापन गरिदिनु होला भनेर निर्णय भएको छ। त्यो निर्णयलाई हामी स्वागत योग्य मान्छौँ र उहाँहरूलाई चाहिँ बधाई पनि दिन चाहन्छौँ कि हामी सबैले अब साँच्चीकै मानव सेवातिर चाहिँ हामी जान पाइयो भन्ने कुरा आएको छ। तदनुसार नै एउटा निर्णयमा पनि छ, सङ्घीय मन्त्रालय अन्तर्गत सहरी विकास मन्त्रालयभित्र रहेर र बागमती सभ्यतासँग सहकार्य गरेर सबै सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित ढङ्गबाट उहाँहरूले राख्नुहोला भनेको छ। तदनुसार हामी समन्वय गरेर दिएको जिम्मेवारी अनुसार काम गर्नमा हामी तत्पर छौँ।
अघिल्लो पटक अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिको आग्रहमा बस्ती हटाउन काठमाडौँ महानगरले महानगरीय प्रहरी बलको टोली परिचालन गरेको थियो। त्यसरी बस्ती हटाउन खोजेपछि स्थानीयले प्रतिकार गरेका थिए। गत 3 पुस 2080मा सर्वोच्च अदालतका न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले गरेको फैसलाको केही दिन अघि सार्वजनिक पूर्णपाठले काठमाडौँ उपत्यकाको नदी किनारका सरकारी जग्गामा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई विभिन्न विकल्प दिएर हटाउन आदेश दिएको छ। पूर्णपाठमा वास्तविक सुकुम्बासीको स्थानान्तरण गरेर नदी किनारका सरकारी जग्गा खाली गर्न भनिएको छ। नदी किनारका सुकुम्बासी हटाउँदा पहिलो चरणमा बाढीको जोखिममा रहेका घर टहरा हटाउने, त्यसपछि नदी किनार र सडक बीचको हरियाली क्षेत्र ओगटेर बसेकाहरूलाई हटाउन सर्वोच्चले आदेश दिएको छ। अदालतको यो आदेशले काठमाडौँ महानगरपालिकाका खोला किनारका अनधिकृत रूपमा बस्दै आएका सुकुम्बासीलाई हटाउन मेयर बालेन्द्र महानगरलाई ढोका मात्र खुलेको छैन, बलियो आत्मविश्वास समेत मिलेको देखिन्छ।
बुझाइमा फरक छ, यो सुकुम्बासी हुकुमबासी यो बुझाइमा फरक छ। जुन ठाउँमा अहिले बसिरहेको छ त्यो सुकुम्बासी नै बसिरहेछ, जसको भूमिहीन छैन, जो चाहिँ भूमिविहीनको दलितहरू छ तिनीहरू नै बसिरहेछ। त्यस कारणले गर्दाखेरि तिनीहरूलाई लिएर जानलाई कुनै समस्या छैन। तिनीहरूलाई लिएर जान नखोज्नेहरू चाहिँ ती हो हुकुमबासी। हुकुमबासी त्यहाँ बसेको छैन, कोही पनि हुकुमबासी त्यहाँ बसिरहेको अवस्था छैन। तिनीहरूको राम्रै घर छ नि त। त्यो ठाउँमा आफ्नो कब्जा जमाएर त्यो ठाउँलाई चाहिँ बहालमा दिएर उसले चाहिँ सदुपयोग गरिरहेछ, तिनीहरूलाई गाह्रो परेको हो। त्यसले गर्दाखेरि त्यहाँ बसेकालाई हामीले एकदम सौहार्दपूर्ण ढङ्गबाट चाहिँ हामी लान सक्छौँ। र कोही त्यस्ता व्यक्तिहरू पनि छ जहाँ चाहिँ नेपालका नभइकन अरू भूमिका मान्छेहरू पनि छ, तिनीहरू मजाले त्यहाँबाट हटिहाल्छ। तिनीहरूको नागरिकताबाट चेक गर्दाखेरि पनि पुग्छ जस्तो लाग्छ। जोसँग नागरिकता छैन त्यो हाम्रो देशको भएन, हुँदै भएन होइन। जोसँग नागरिकता छ त्यो हाम्रै देशको हो। कसैले पनि त्यस्ता ठाउँहरूमा बस्न चाहँदैनन्, त्यो इच्छा र बसेका होइनन्, त्यो इच्छा विपरीत कसैले लारेर राखेका कुराहरू हुन्। त्यो कारणले गर्दाखेरि हामी यसमा चाहिँ एकदम ढुक्क छौँ होइन। ढुक्क भएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो सहज ढङ्गबाट अबको दिनमा चाहिँ कसैको हस्तक्षेप नहुने गरिकन चाहिँ सही व्यक्ति जो भूमिहीन छ तिनीहरू चाहिँ हाम्रो नागार्जुन नगरपालिका वडा नम्बर 1 इचुङ्गुमा चाहिँ बस्न उहाँहरू चाहन्छन्। हामीले त्यो प्रयास गरेका थियौँ, अन्तिम समयमा हामी विफल भएका हौँ। अब सफलताका साथ अदालतले दिएको म्यान्डेट अनुसार हामी त्यसलाई चाहिँ स्थानान्तरण गर्छौँ।
अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिका अनुसार उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय तहहरूमध्ये सबैभन्दा धेरै काठमाडौँ महानगरपालिकामा 2245 अव्यवस्थित घरधुरी रहेको छ। त्यसैले पनि काठमाडौँ महानगर हर हालतमा नगर क्षेत्रमा रहेको सुकुम्बासी बस्ती हटाउन चाहन्छ।
अब सम्मानित अदालतले नै निर्णय गरिसकेपछि अदालतको चाहिँ निर्णयलाई हामीले चाहिँ मान मर्यादा गर्नै सक्दैन नि त। यो अदालतले गरिएको निर्णयलाई हामीले कार्यान्वयन गर्न मात्र खोज्या हो। यो सम्मानित अदालतको नै निर्देशन हो। यो निर्देशन अनुसार हामी जान्छौँ।
सुकुम्बासी समस्या यति पेचिलो बन्नुको पछि वास्तविक सुकुम्बासी नभएर त्यस स्थानमा पक्की भवन ठड्याएर भाडा खान पल्केका हुकुमबासीहरू र गैर नेपालीहरू रहेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरको भनाइ छ।
जो छोड्दिन भने त्यो हुकुमबासी हो, जो जान्छ भने त्यो सुकुम्बासी हो। सुकुम्बासी भनेको त्यस्तो ठाउँ हो, उसलाई बस्न र सहज र दीर्घकालीन रूपमा बस्ने ठाउँहरू बस्नेलाई सुकुम्बासी भन्छ। लिने ढेपिने गर्नेहरू सुकुम्बासी होइन क्या। त्यो फरक यही हो। फरक कसरी पहिचान गर्छ भनेको तपाईँलाई भन्दाखेरि यही नै हो। जसले त्यो ठाउँ मेरो हो भन्छ त्यो हुकुमबासी हो, जसले मलाई बस्ने वातावरण बनाइदिएछ त्यो सुकुम्बासी हो।
मानन्दरका अनुसार महानगरको सुकुम्बासी बस्ती स्थानान्तरण गर्ने अघिल्लो प्रयास असफल भए पनि यस पटक भने सर्वोच्च अदालतले दिएको आदेश अनुसार सुकुम्बासी बस्ती स्थानान्तरण गरेर नदी किनार खाली गरी छाड्ने अडान महानगरको देखिन्छ।
कानुनलाई मान्ने हामी सबै छौँ भन्ने कुरा गरे हो। हिजो कानुनसम्म नजाँदै गर्दाखेरि आफूले लागेको कुराहरू राख्यो र त्यसलाई लगेर अदालतसम्म पुग्यो र अदालतले निर्णय गरिसकेपछि जसलाई त्यो चित्त बुझ्यो त्यो कानुनले मान्यो, जसलाई चित्त बुझेन कानुन अनुसार जानुपर्छ भन्ने कारणले गर्दाखेरि त्यो गएकोले न्यु रोडमा हिजो सहजता भयो। त्यो त सहजता अनुसारको अहिले निर्माण कार्य भइरहेका छन्। त्यस कारणले गर्दाखेरि हामी सबै कानुनको परिधिभित्रै नै बसेर गर्नुपर्छ भन्ने कुरा यो जायज छ। जायज मागलाई सबैले मान्छ भन्ने कुरा न्यु रोड पनि एक प्रकारको उदाहरण हो। त्यही उदाहरणलाई लिएर अब हामी खोला किनाराको सुकुम्बासी जसले भनिरहेका छन् हुकुमबासी र सुकुम्बासी छुट्याएर त्यो व्यवस्थित ढङ्गबाट हामी जान्छौँ भन्ने कुरा न्यु रोड एउटा उदाहरण हो।